एनसीसी युकेको युथ समूहले, युथ समितिले चाहिँ यो मिडियाको महत्त्वलाई बुझेर मलाई यहाँ आउने अवसर दियो। यसको लागि दुर्जी तिमोथी दाजु लगायत सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिनैपर्छ मैले। र अहिलेको समय भनेको मिडियाको समय हो। संसार अहिले मिडियाले गर्दा संसार सारा विश्वलाई एउटा सानो रुममा हामीले हेर्न सक्छौँ। एकदमै मिडियाको पहुँचले गर्दा सारा संसारलाई एउटा सानो भिलेज नै बनाइसक्यो, यसमा कसैको प्रश्न पनि छैन। यसकारण यो महत्त्वलाई बुझेर आज एनसीसी युकेले यो अवसर मलाई दियो। यही कन्फरेन्समा, एक दिने वर्सिप एन्ड मिडिया कन्फरेन्समा चाहिँ मलाई पनि मिडियाको बारेमा, मिडियाको महत्त्व के हो अनि मिडियाद्वारा हामीले कसरी परमेश्वरको राज्य स्थापना गर्न सक्छौँ, कसरी हामी चेलापनमा मानिसहरूलाई हुर्काउन सक्छौँ, कसरी हामीले सुसमाचार सुनाउन सक्छौँ र ख्रिस्ट येशूमा मानिसहरूलाई डोर्याउन सक्छौँ, ख्रिस्ट येशूमा मानिसहरूलाई, येशूको राज्यमा मानिसहरूलाई डोर्याउन सक्छौँ भन्ने कुरामा केन्द्रित रहेर उहाँहरूले मलाई यो आफ्नो केही प्रेजेन्टेसन अथवा केही कार्यपत्र प्रस्तुत गर्ने अवसर दिनुभयो। यसको लागि म धन्यवाद दिन्छु। मिडियाको महत्त्व बुझ्नुभएको छ। मिडिया अहिलेको संसारमा मिडियालाई हामीले बाइकट गर्न सक्दैनौँ अथवा मिडियालाई पछाडि छाडेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारण चाहिँ मिडियालाई सँगसँगै लिएर हाम्रो सेवकाईमा हामीले अझै शक्तिशाली काम गर्न सक्छौँ भन्ने यसको महत्त्व यहाँका अग्रजहरूले, यहाँका पास्टर अगुवाहरूले यसको महत्त्व बुझ्नुभएको लागि म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। अर्को कुरो, अबको संसार भनेको मिडियाको संसार हो। मिडियाद्वारा हामीले सारा संसारमा गएर सुसमाचार सुनाउन सक्छौँ। मत्ती 28:19-20 ले पनि भन्छ, यसकारण जाओ। अब चाहिँ जाने समय भनेको मिडियाबाट जाने समय हो। जहाँ हामी पुग्न सक्दैनौँ फिजिकल्ली, जहाँ हामी भौतिक रूपमा पुग्न सक्दैनौँ, त्यहाँ हामी रेडियो, टेलिभिजन, पत्रपत्रिका, अनलाइन मिडिया, न्युज पोर्टलबाट हामी पुग्न सक्छौँ। सोसियल मिडियाको प्रयोग गरेर हामी त्यहाँ पुग्न सक्छौँ र मानिसलाई सुसन्देश, सुसमाचार, अनन्तको सुसन्देश, अनन्तको समाचार दिन सक्छौँ। आज थाहा छ, सारा संसारमा जताततै हत्या, हिंसा, भ्रष्टाचार, झैझगडा, वैमनस्यता, कन्फ्लिक्ट, फुट, गुटबन्दी भइराखेको अवस्थामा चाहिँ आज मानिसहरूलाई शान्तिको सन्देश, अनन्तको सन्देश, उद्धारको सन्देश, उद्धारको समाचार पुर्याउनु छ। यही उद्देश्यका साथ रेडियो उपहारले सबैको निम्ति आशाको सन्देश भनेर यो नारा लिएर रेडियो उपहार यसरी चाहिँ विगत एक वर्षभन्दा लामो समयदेखि लन्डनबाट सञ्चालन भइराखेको छ। यसकारण रेडियो उपहार www.radioupahar.com मा तपाईँ यो वेबसाइट लगइन गरेर रेडियो उपहारलाई तपाईँ 24 घन्टा अनलाइन पनि सुन्न सक्नुहुन्छ। यसको लागि म तपाईँलाई फेरि पनि र आयोजक समितिलाई, एनसीसीयुकेका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। जय मसीह।